नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षा सरोकारका विविध विषयवस्तुहरू खोजी गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। आजको अङ्कमा हामी कैलालीको सुखड स्थित राष्ट्रिय माध्यमिक विद्यालयको चर्चा गर्छौँ। यससँगै जिल्ला शिक्षा अधिकारीसँग गरिएको छोटो कुराकानी पनि प्रस्तुत गर्नेछौँ। यस लगत्तै खरो तर प्रष्ट विचार राख्ने शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक ईश्वरी प्रसाद पोखरेलका महत्त्वपूर्ण विचार यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। एउटा विद्यालय स्रोत साधनले सम्पन्न छ। जग्गा, जमिन र भौतिक पूर्वाधार पर्याप्त छन्। विद्यार्थी खचाखच छन्, तर गुणस्तरीय शिक्षा छैन। लथालिङ्ग छ यहाँको व्यवस्थापन। यस्तै विशेषताले चिनिएको छ कैलालीको सुखड स्थित राष्ट्रिय माध्यमिक विद्यालय। प्रस्तुत छ विद्यालयको अवस्था झल्काउने यो रिपोर्ट। यो दृश्य कैलालीको सुखड स्थित राष्ट्रिय माध्यमिक विद्यालयको हो। 2029 सालमा स्थापना भएको यो विद्यालयमा अहिले पनि करिब 1600 विद्यार्थी छन्। यो विद्यालय भौतिक रूपले सम्पन्न छ। विद्यालयको नाममा पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 6 बिघा 3 कट्ठा जमिन छ। यसबाहेक 25वटा सटर भएको व्यापारिक महल पनि विद्यालयको नाममा छ। साधारण अवस्थामा चलिरहेको विद्यालयमा स्थानीय अभिभावकले व्यक्तिगत खर्चबाट 5 कोठे पक्की भवन बनाइदिए।
25 जना साथीहरूले आफ्नो आफ्नो तर्फबाट, जस्तै कोठा नम्बर 1 बनाउनको लागि दीननाथ पौडेल र चुननारायण श्रेष्ठले एउटा कोठामा लाग्ने खर्च उहाँले बेयर गर्नुभयो। 2 नम्बर कोठा म हरिलाल सापकोटा, नरहरि रिजाल, बमबहादुर सुवेदी, भुवानी शङ्कर आचार्य, बलिभद्र सापकोटा लगायतका साथीहरूले बियर गरी अर्को कोठा बनाउनमा लागेको खर्च बियर गऱ्यौँ भने त्यसै गरी अन्य कोठाहरूमा चार पाँच चार पाँचजना साथीहरू, पाँच छजना साथीहरू मिलेर 5 कोठे भवन बनाएर विद्यालयलाई हस्तान्तरण गरिदिएका हौँ।
4जना कि 5जना कि यस्तै समूह बनाएर एउटा कोठा बनाएको हौँ। दुध खाने भैँसी बेचेर मैले त्यहाँ पैसा हालेको हुँ। अनि दुईवटा छोरा एउटी छोरीले स्कुलमा पढे। सञ्चालन समिति भएको भन्ने पोहोर मात्रै मैले थाहा पाएको हुँ। कहिले हुने हो कसरी हुने त्यो थाहा भएन। अनि यहाँ त यो स्कुलबाट केटाकेटी अन्त स्कुलमा पढ्न गएपछि यहाँ तिमीहरूको बोल्ने अधिकार छैन, तिमीहरूको बच्चा यहाँ तिमीहरूको अधिकार छैन।
यो विद्यालयलाई अघि नै 25 भाइको नाम आयो, त्यसमा मैले जोत्ने गोरु बेचेर हालेको, जोत्ने गोरु बेचेर भवन निर्माणमा म सहयोगी भएको हो।
त्यसपछि त्यसमा भएका इँटा, टिन, काठहरू कहाँ गए, यो ठुलो हावा उड्याएर उडाएर कतै लग्यो या के गर्यो, त्यो प्रशासकले जान्नुपर्ने कुरा हो। त्यसको जवाफ हामीले अझै पनि मागिरहेका छौँ। तिनी चिजहरू कहाँ गए, खै के भयो भनेर हामीले सोधिरहेको अवस्था हो।
विद्यालयमा स्थानीय अभिभावकहरूको र शिक्षाप्रेमीको अगाध माया छ, तर विद्यालय प्रशासनले अभिभावकलाई उचित सम्मान गर्न सकेको छैन। बिस्तारै अभिभावकलाई पाखा लगाउँदै जाने परिपाटीले विद्यालयको गुणस्तर र व्यवस्थापकीय अवस्था यतिबेला दयनीय बन्दै गएको छ।
3जना कर्मचारी, मतलब कि कार्यालय सहयोगी, 1जना लेखापाल, 33जना हामी शिक्षक स्टाफ छौँ। वर्षमा हामीलाई 51 लाख रुपियाँ जुन छ नि निजी स्रोतको टिचरलाई खालि तलबको लागि चाहिन्छ, तलबको लागि 51 लाख चाहिन्छ। र हाल आएर टोटल फिस हामीले निजी स्रोतसम्म सरदर 2-3 वर्षको अनुमानित आय व्यय हेर्दाखेरि शुल्कबाट 37 लाख उठेको देखिन्छ। निजी स्रोत दरबन्दी सरकारद्वारा जुन भएछ त्यसको घन्टी वितरण गर्दाखेरि उनीहरूको दिएका सुविधाहरू अहिले पनि मैले 19.5-20 लाख रुपियाँ तिर्न सकेका छैन शिक्षकहरूको।
त्यो किन तिर्न सकिएको छैन सर?
मतलब कि स्रोत पुगेन, अनि यो भाडा नै 5.5 लाख उठेन।
शिक्षकहरू नै पनि विद्यालयका प्रधानाध्यापकको नेतृत्वप्रति खुसी छैनन्।
एउटा शौचालयको व्यवस्था चाहिँ यो मेरो चाहिँ छात्रावासभित्र छैन। शौचालय विद्यार्थी चाहिँ सुस्त मनस्थिति छन्, कता गएर दिशा गरेछन् त्यो टुङ्गोभुङ्गो छैन। हेड सरले मलाई चाहिँ त तेरा बच्चाहरू बाहिर बाहिर दिशा गरे भनेर चाहिँ पटक पटक मलाई चाहिँ भन्नुहुन्छ। अब चाहिँ यत्रो विद्यालय छ, तपाईँहरू भन्नुभयो यत्रो चाहिँ विद्यालयको आम्दानी छ, तर त्यहाँभित्र गएर हेर्नु एउटा चाहिँ शौचालयको व्यवस्था छैन।
मुख्य कुरो। अनि विद्यालयको व्यवस्थापनसम्म कमजोरी व्यवस्थापनै हो, अरू चाहिँ विद्यालयको आम्दानी राम्रै छ सर।
यदि असल लिडर भेट्ने हो भने अब यहाँभित्र रहेको मेन पावर र यहाँको चाहिँ स्रोत साधन परिचालन गर्न सक्ने हो भने राज्यमा हामी नमुना हुन सक्छौँ।
वास्तवमा यो सम्पन्न विद्यालय हो, तर अमिर एउटा कहावत भन्छ, हामीहरूले सुन्छौँ, अमिर देशको गरिब राजा भनेर भन्छ नि, यो विद्यालयको हालत पनि त्यही हो। सम्पत्ति अथाह छ, तर मास्टरले अहिलेसम्म मलाई सारको पनि तलब अब 19 लाख रुपियाँ मतलब कि तिर्नै बाँकी छ। त्यो अवस्थाको यो विद्यालय पहिला हामीले त्यहाँनिर जाउँ। दोस्रो कुरा जम्मै क्वालिफाइड टिचर्स जे जति कुरा गर्नुभयो हाम्रो मतलब साथीहरूले सबै क्वालिफाइड हुनुहुन्छ, तर कर्तव्य निष्ठाको हाम्रोमा कमी छ हामीहरू बिचमा, र हामीहरूले त्यो कर्तव्य निष्ठा बोध मैले गराउन सकेका छैन र त्यो कारणले अहिलेसम्म त्यो व्यवस्थित हुन सकेका छैन।
तर के हो भने वातावरण पनि हुनु पर्यो सर। म त चाहिँ के छ भने मेरा बच्चाहरू कस्तो गरिरहेको छु भने उही के बिरालाले छाउरा ओसार्दा नि कहिले कता कहिले कता कहिले कता गरिरहेको छु। ल सरहरूले चाहिँ मिडियाबाटै देखाउनुहोस्, मेरो कोठामा चाहिँ मैले कहाँ अध्ययन गराएको छु, कसरी गराएको छु, आरपी सर पनि हुनुहुन्छ र विद्यालयमा चाहिँ मैले गरेर बिगारेको छु कि हेड सरबाट व्यवस्था भएन कि कोसित व्यवस्था भएन, त्यो चाहिँ मैले स्पष्ट चाहिँ हेड सरबाटै खोज्छु।
कमन भाषा प्रयोग गरिदिनु भएन, को कोलाई सक्नु भएन कर्तव्यनिष्ठ बनाउन। अलिकता कस्तो हुन्छ भने इमेजिङ कुरोमा होइन, कहिले पनि के हुन्छ भने कमन भाषा बोलिदिँदा कहाँ मर्ने मान्छेको चित्त दुख्न सक्छ। त्यो कुरो चाहिँ हामीले त्यति चाहिँ ख्याल गरिदिनुपर्छ। ठग्नेलाई चोट नलाग्ला, नठग्नेलाई चोट लाग्ला।
विद्यार्थीहरू खाँदिएर बसेका छन्। जाडो महिनामा त विद्यार्थीले गर्मी महसुस गरिरहेका छन्। शिक्षक नियमित नहुँदा विद्यार्थीले पढ्न र सिक्न नपाएको गुनासो सुन्ने कोही छैनन्।
कहिले यो चाहिँ सरहरू आएर पनि अफिसमा बस्ने घन्टी खाली हुने जस्तो हुन्छ। यस्तो चाहिँ यो नभइदिएको भइदिए भए।
हामीहरूलाई चाहिँ असम्म 9 देखि 10 सम्म असम्म एकचोटि पनि लगेको छैन। साइन्स ल्याबमा असम्म लगेको छैन। गएपछि तिमीहरू सब सामानहरू बिगारिदिन्छु भन्छन्। 11-12मा पढ अनि बल्ल जान पाउँछु भन्छन्।
अहिले तत्कालै चलाउँदाखेरि त सायद एक दुईवटा चल्लान्। यो धेरै भयो सर, हाम्रो के अरे यो चैतदेखि हामीले यसलाई राखेकै छौँ भनौँ, त्यसपछि अन गराएको छैन।
कम्प्युटर कहिले पनि पढाइ भएको छैन, 4 महिना भइहाल्यो। सरलाई हेड सरलाई भन्दाखेरि पनि सरले कुरा नसुने जस्तो गर्नुहुन्छ। अनि त्यसपछि कम्प्युटर सर पनि ढिलो आउने, अनि पछि विद्यार्थीहरू सर आउँदासम्म नबस्ने, सरहरू पनि हुनुहुन्न, सरहरूको पनि अनिकाल परे।
शिक्षकलाई आफैप्रति विश्वास नभएको अभिभावकहरूको बुझाइ छ।
यो विद्यालयबाट चाहिँ मैले राम्रो गुणस्तर उत्पादन गर्छु भनेर मैले यहाँको तलब खाएको छु। म यस विद्यालयमा चाहिँ जागिर गर्छु, यसको उन्नतिकै लागि मैले यसमा खटिएको छु। तर पनि कता कता मेरो मनमा त्यो मैमा विश्वास छैन क्या। उदाहरणको लागि मेरो छोराछोरी मैले यहाँ भर्ना गर्दिनँ भनिसकेपछि व्यवस्थापन र प्रशासक कति दूरी टाढा छ भन्ने कुरो त व्यवस्थापनले सकेसम्म यसमा विद्यालयमा विद्यार्थी बढी होस्, यहाँ गुणस्तरीय शिक्षा चाहिँ राम्रो आओस्, रिजल्ट पर्सेन्ट राम्रो होस्, यहाँको भौतिक संरचना बलिया बनुन्, यहाँ चाहिँ एकदम राम्रो देख्न पाइयोस् भन्ने व्यवस्थापन समितिको लक्ष्य हुँदाहुँदै पनि अब आपसमा शिक्षकहरूको अब मै पढाउँछु, मेरै छोराछोरी यहाँ भर्ना गर्न मलाई मन छैन, यसको अर्थ यहाँ राम्रो पढाइ हुँदैन भनेर त होला भन्ने कुरो त्यहीँबाट बुझिहाल्छ नि।
अहिले विद्यालयमा व्यवस्थापन समितिको गठन भएको छैन। विद्यालयलाई हुर्काएका र व्यवस्थापन समितिमा रहेर काम गरिसकेका स्थानीय व्यक्तिहरू विद्यालयले बेवास्ता गरेको र अहिले निरीह बन्नु परेको सुनाउँछन्।
जेठमा तयारी भएको विनियम अहिलेसम्म वकिल कहाँ अध्ययन गर्न दिएको त्यहाँको त्यहीँ छ, त्यसले त्योसम्म पनि ल्याइदिएन। यो प्रशासकले साँच्चै मलाई असहयोग गरेको थियो। अनि दोस्रो कुरा मैले विद्यालयमा निर्णय गरेर 2073 जेठमा के अरे तपाईँको जिल्ला नाफिसा कार्यालयमा धरौटी राखेर आएँ, यो जग्गा डिमार्केसन गर्ने भनेर। अब त्यो तपाईँको त्यसलाई अब कहाँबाट रोकियो त्यो, म एकैचोटि सिडिओ साहब कहाँ पुगिसकेपछि म कहाँ तुरुन्त फोन आयो, त्यही आएर यो जग्गा डिमार्केसन पनि गरियो। यहाँको 6 बिघा 3 कट्ठा जग्गा छ टोटल।
हामी त्यहाँ 2065 सालमा आउँदाखेरि त्यो विद्यालयमा करिब 4-5 वर्षसम्मको हिसाब किताब सार्वजनिक भएको थिएन। 4-5 वर्षको हिसाब सार्वजनिक नभइसकेपछि तपाईँहरूले पहिला यो विद्यालयको हिसाब किताब सार्वजनिक गर्नुपर्छ, हामीले गरौँ भनेर हामीले हाम्रो कार्यकाल सुरु हुने बित्तिकै हामी त्यो काम सुरु गऱ्यौँ। त्यस अवधिमा त्यतिखेर लेखापाल पदमा रहनुभएका बसन्तराज रेग्मी र सहलेखापाल खेमराज जोशी मेरो आफ्नै साडु हुनुहुन्छ।
उहाँहरू लेखापाल र सहलेखापालको नाममा प्रशस्त बेरुजु आयो। हिसाब किताब लथालिङ्ग थिए, बिल ठेलीहरू कति ठेलीहरू हराएका थिए, अब त्यो सबै यकिन मलाई अहिले यहाँ जानकारी भएन। र हिसाब किताब करिब हामीले 12-14 लाख रुपियाँ अनियमितता भेट्यौँ र मसिनरी हेरेको भएदेखि त अनियमितता धेरै भेटिन्थ्यो होला। हामीले डाँडा काँडा कता कति खोज्दाखेरि 12-14 लाख भेटिसकेपछि उहाँहरूसँगबाट त्यो विद्यालयले असुल उपर गरी उहाँहरूलाई यो विद्यालयबाट बसन्तराज रेग्मी स्थायी स्रोतबाट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पदमुक्त गरी उहाँले आफ्नो घरमै गएर आफ्नो जिम्मेवारी सम्हाल्नुहोस् भनेर घर पठायौँ भने खेमराज जोशीलाई यो विद्यालयमा बस्न तपाईँ योग्य हुनुहुन्न भनेर सरुवाको लागि हामीले सिफारिस गरी जिल्ला शिक्षा कार्यालयमा पठाएर उहाँ पनि थायी शिक्षक हुनुहुन्थ्यो, उहाँलाई यहाँबाट अन्यत्र सरुवा गरेको परिस्थिति हो।
यो अवस्था आउनुमा विद्यालय प्रशासनको मनोमानी त हुँदै हो, जिल्ला शिक्षा कार्यालयप्रति पनि गुनासो छ।
आरपी सर पनि यहीँ अफिस चाहिँ यहीँ बस्नुहुन्छ बारम्बार भने। जब यो नयाँ शिक्षा ऐन आइसकेपछि समिति बनाउने कुरामा अर्को विद्यालय सानो विद्यालयले समिति नबनाएपछि उसको सारा निकासा रोकिने, एसआइपी निर्माण नगरेपछि सारा निकासा रोकिने हो। तर राष्ट्रिय माविले केही नगरे पनि निकासा नरोकिने कि। म जिसिओ साहबमा गएर टेबलमा उहाँ चाहिँ भेटिनु पर्ने टेबलमा एउटा लेखेर छोडेर आएको छु, ताकेता गरिदिनुहोस् भनेर लिखित छोडेर आएको छु मैले, त्यो पनि सुनवाई भएन। यो विद्यालय बिगार्नमा जिसिका कैलालीको महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण हात छ। काहीँ बनाउनमा हात होला, योगदान होला भने यो संस्था बिगार्नमा जिल्ला शिक्षा कार्यालय कैलालीको महत्त्वपूर्ण योगदान भन्ने कि हात छ ल। यो चाहिँ यो मैले आफूले बुझेको कुरा हो, किनभने बारम्बार म गएर कराएको छु जिसीसँग, मैले बारम्बार फोन गरेको छु। यो चाहिँ हो। अब बाँकी कुरा हाम्रो आरपी सरले भन्नु।
लास्ट किस्तको मैले सिफारिस गरेको लास्टमा, त्योभन्दा पूर्व मैले पनि नसिफारिस गरेको अवस्था छ है। अब जिल्ला शिक्षा कार्यालयलाई नै थाहा होला कसरी निकासा गर्दै।
यो विद्यालय धेरै धनी विद्यालय छ। यहाँ अलिकति आर्थिक व्यवस्थापन सही तरिकाले गरिदिने हो भने, सबै कुरा अभिभावकहरूलाई बोलाएर सुनाइदिने हो भने त्यो पारिपट्टि उठ्न पर्ने बाँकी रकम र जुन सपिङ कम्प्लेक्समा जुन उठ्न बाँकी रहेको रकम छ त्यो रकम उहाँहरूले आफै आएर तिर्नुहुन्छ। विद्यालयमा हिसाब किताब सार्वजनिक गर्नुहोस् भनेर हामीले सातौँ पटक 7 वर्षसम्म हिसाब किताब सार्वजनिक नहुँदाखेरि अहिले बिनी सर यहीँनिर बस्नुभएको छ, हिसाब किताब सार्वजनिक गराइदिनुहोस् न प्लिज, हजुरको मातहतको संस्था हो भन्दाखेरि पनि हिसाब किताब सार्वजनिक नगरिकन अडिटर बोलाएर अडिटरले एक्लै कोठामा दुई चारजना एक दुईजना शिक्षकको साथीहरू बस्नुभयो होला, उहाँहरूले मात्रै अडिट गरेर, अडिटको काम भनेको बिल भरपाई मिलाउने काम हुन्छ हामीले बुझेअनुसार है, अन्यथा नजाओस्। त्यस कारणले अडिट गराएर जिल्ला शिक्षा कार्यालयले पनि त्यस्तो कुरालाई चाहिँ प्राथमिकता दिएर जुन काम गरिएको छ, यो विद्यालय बिग्रनमा जिल्ला शिक्षा कार्यालयको पनि केही हात छ। आफू मातहतका सङ्घ संस्थाहरूले के कति काम गरेका छन् भन्ने कुरो मोनिटरिङ उहाँहरूको होइन र अभिभावकलाई मात्रै दोष दिएर हुन्छ। हामी जिल्ला शिक्षा कार्यालय गयौँ, हिसाब किताब सार्वजनिक भएन, अझ हिसाब किताब सार्वजनिकमा पहल गरिदिनु पऱ्यो भन्दाखेरि जिल्ला शिक्षा अधिकारीले तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न भन्नुभयो। कमसेकम उहाँहरूको पहल पनि चाहियो कि सहयोग चाहियो भन्न खोजेको हो।
विद्यालयलाई व्यवस्थित र गुणस्तरीय बनाउन बलियो व्यवस्थापन समितिको गठन हुनुपर्छ। योग्य प्रधानाध्यापक र शिक्षक नियुक्ति र बर्खास्त गर्न सक्ने व्यवस्थापन समितिले नै विद्यालयलाई सुधार्न सक्छ। विद्यालयमा प्रभावकारी सचिवालयको पनि व्यवस्था हुनुपर्छ। विद्यार्थीको लोभलाग्दो उपस्थिति, पर्याप्त जग्गा जमिन र भौतिक पूर्वाधार भएर पनि समस्यामा विद्यालय पर्नुको कारण व्यवस्थापकीय पाटो कमजोर हुनु हो। विद्यालय सञ्चालन र यसको व्यवस्थापनमा अभिभावक र स्थानीय शिक्षा प्रेमीहरूको अग्रसरताले महत्त्वपूर्ण उपलब्धि दिनेछ।
हामीले विश्वास गुमाइसकेको परिस्थिति हो। पब्लिकबाट हामीले यदि अझ पनि पब्लिकले नै चलाएको सञ्चालन गरेको विद्यालय हो, पब्लिकको मन हामीले जित्न सक्यौँ भने म ग्यारेन्टी साथ भन्छु 51 सालदेखिको अहिलेसम्मको यसै विद्यालयको पनि अनुभव छ। धेरै पक्ष होलान्, यसका धेरै पक्षहरू आउलान्, ती खोजौँला, तर हामीले पब्लिकको मात्रै माया पायौँ भने ग्यारेन्टी साथ भन्छु यिनै पब्लिकले बनाएको संस्था हो र एकदम प्रगतिमा जान्छ। त्यसको लागि व्यवस्थापन समिति, हाम्रो प्रशासक, हाम्रो शिक्षा कार्यालय र हामी मिलेर नै यो काम गर्नुपर्छ।
अब बन्ने नगरपालिकाले जुन एउटा शिक्षा नियमावली बनाउनु पर्ने, सबै जुन शिक्षा विभागले गर्ने कामहरू नगरपालिकाले गर्नुपर्ने भएको छ, यसमा राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डितको व्यवस्था राख्नुपर्छ र अधिकार सम्पन्न व्यवस्थापन समिति बनाउने प्रयास गर्नुपर्छ। शिक्षकको नियुक्ति, राम्रो काम गरेको शिक्षकलाई ग्रेड बढुवा तह बढुवा, नराम्रो काम गर्ने शिक्षकको ग्रेड घटुवा अथवा अन्त मतलब लास्ट धेरै उहाँहरूको भन्दाखेरि पनि लापरवाही गर्नुभयो भने उहाँहरूलाई बिदाई दिएर घर बस्नुहोस् भन्ने सम्मका कुराहरू पनि कानुनमा उल्लेख गरिदियौँ भने विद्यालय सुधार अवश्य हुन्छ।
व्यवस्थापन समितिलाई एउटा पङ्गु रूपमा अगाडि बढाइयो, अधिकारविहीन भएर जसले काम गर्न जसको अधिकारै हुँदैन उसले के काम गर्न सक्छ र? अबको नीति बनाउँदाखेरि अहिलेसम्म हामी नेपालीमा एक किसिमको डर त्रास नभइकन काममा त्यति राम्रो खट्दैनौँ। त्यसैले केही डरहरू र केही मतलब सेवा गरे बापत सुविधा पनि त्यस्तो अधिकार सम्पन्न एउटा, जस्तै अहिले स्थानीय निकाय अधिकार सम्पन्न भन्दैछन्, त्यस्तै एउटा अधिकार सम्पन्न व्यवस्थापन समितिहरू भयो भने विद्यालय आफसे आफ सुधारमा जान्छ।
विद्यालयहरूको सुधार हुनका लागि विद्यालय व्यवस्थापन समितिको जुन कटौती भएको अध्यक्षहरूको कति जो चाहिँ अब अहिले आर्थिक अवस्थामा उनीहरू बाहिर छन् होइन, त्यहाँ प्रहर कसो अरूकोमै हुन्छ। आर्थिक अवस्था उसमा ऊ आफ्नो चाहिने अधिकार रहेन भने ती मान्छेलाई पन्छाइने जस्तो मलाई अनुभव गरिरहेको छु। अहिलेको व्यवस्थापन समिति यसरी पण्डलम भइरहेछ। विद्यालय व्यवस्थापन समिति पनि बलियो होस् कि उसको पहुँच कि विद्यालयभित्र भएको भनौँ न अब नगरपालिकासँग समन्वय गरेर शिक्षकको बढुवा, सरुवा, घटुवा, अवकाश जस्ता कुराहरू ल्याउन सक्ने क्षमतावान होस्। अब आउने ऐनमा व्यवस्थापन समितिको कार्यालय सहितको आफ्नो सदस्यहरूको कम्तीमा बस्ने कार्यालय होस्, सम्पर्क गर्ने कार्यालय होस्, अभिभावकले सम्पर्क गर्ने कार्यालय होस्, गुनासो पोख्ने कार्यालय होस् र त्यो सहितको अधिकार सम्पन्न भएको समिति बन्यो भने मात्रै यहाँको विद्यालयहरू सुधार र यहाँको सम्पत्तिहरूको रेखदेख र विकास उसमा अगाडि बढ्छ।
www.edukhabar.com, edukhabar.com।
सुखड स्थित रहेको राष्ट्रिय माध्यमिक विद्यालय, जहाँ चाहिँ 18वटा कम्प्युटर रहेछन्, 150 जना कम्प्युटर पढ्ने विद्यार्थीहरू रहेछन् दुईटा सेक्सनमा। अनि कम्प्युटर ल्याब चाहिँ विगत 4 महिनादेखि नखुलेको अवस्था पनि रहेछ। यो कसरी यस्तो भएको होला?
कुनै साधनको अभावले त्यो भएको भए साधन पुगेन भन्ने हुन्थ्यो, त्यो सबै कुरो पुगेको ठाउँ हो। र त्यो ठाउँ पनि कस्तो मिलेको छ भने एकदमै केन्द्रमा रहेको ठाउँ छ, त्यो सेन्टरमा छ। कमिटीले विद्यालय सञ्चालनमा चाहिँ कतिको दायित्व बोध गरिरहेको छ, कतिको जिम्मेवारी लिइरहेको छ, कति सहयोग गरिरहेको छ र त्यहाँ त्यो तिनको सहयोग त्यहाँको प्रमुख हुने मान्छेले त प्रहरले कतिको लिन सकेको छ भन्नेसित सम्बन्धित हुन्छ। न त प्रहरलाई मात्र यहाँ दोष लगाउने ठाउँ छ, न चाहिँ नि त्यो अभिभावकज्यूहरूलाई मात्र, ती दुइटैको चाहिँ नि कम्बिनेसन, दुइटैको चाहिँ नि जोड त्यहाँ भने जस्तो नमिलेको कारणले गर्दाखेरि त्यहाँ केही समस्याहरू देखा परेका छन्। सारा साधन स्रोत हुँदाहुँदै पनि भनेअनुसार नचलेको एउटा त्यो उदाहरण जो प्रस्तुत गर्नुभएको छ त्यो सेन्टरमा रहेको छ। अब त्यो त्यसलाई हामी सुधार गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि अब ढिलो चाँडो त्यसमा सुधार होला, सबैले रियलाइज पनि गरिरहेका छन्। अब यहाँसम्म पनि हामीसम्म पनि कुरो पुग्यो।
त्यो 1200 जना अभिभावकहरूको बिचमा 70 जनाले तपाईँहरू कोरम पुगेन भन्नुभयो, तर निकासा किन दिनुभयो त त्यसो भए भन्दै यहाँ उहाँहरूले चाहिँ स्रोत व्यक्ति जिल्ला शिक्षा कार्यालयले पनि हामीलाई अनुगमन नगरिदिएको पो हो कि भन्ने खालका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। यो कति सत्यता छ यसमा चाहिँ?
अनुगमन हामीले भनेअनुसार भएको त छैन। कारण के छ भनेपछि हाम्रो फाँटमा जो काम गरिराख्नु भएको छ शाखा अधिकृत बिनीहरूले त्यो फाँट सम्हालिराख्नु भएको छ, फाँट पनि सम्हाल्नुपर्ने अनि फिल्डमा जानुपर्ने भन्नाले दोहोरो काम गर्दाखेरि त्यसै आधा आधा हुने भएको। अनुगमन भनेअनुसार भएको छैन, किन भनेपछि पहिले त सङ्ख्या नै छैन, त्यसपछि त्यो सङ्ख्या अनुसार तालमेल मिलिराखेको छैन, त्यसपछि पनि अनुगमन गरेर पनि नहुने अवस्था बनिसकेको छ। अहिले अनुगमन त जान्छ त्यहाँ, उसले गर त भन्छ, त्यो भनेको मान्ने पनि हुनु पर्यो, भनेको मानेन भने के हुने? कारवाही कस कसलाई गर्ने, त्यसपछि कारवाहीको मात्रै एउटा सिलसिला चल्छ। अहिले चाहिँ नि यो कारवाही नगर्दै पनि देखिएको देखिएको टटकारो टटकारो रूपमा जहाँ जहाँ उजुरी परेको छ त्यसको मात्र कारवाही गर्दाखेरि एउटा कोठा पुरै फाइलहरूले चाहिँ नि उजुरीको फाइलहरूले भरिराखेको छ, कारवाही मात्रै हुन्छ त्यहाँबाट। विद्यालयको चाहिँ नि रेखदेखको कुराहरू अनि त्यसपछि आएर लेसन प्लानका कुराहरू हेर्ने भनेर राखेको, अनुगमन गर्ने भनेर त्यही किसिमको सिकाइ भएको पद यहाँ राखेर अहिले अब चाहिँ नि न्याय दिने, न्याय पनि तुरन्तै दिने, अदालतबाट 20 वर्ष ढिला भएको कसैले केही भन्न सक्दैन, त्यो भन्ने ठाउँ छैन। त्यो यहाँ चाहिँ नि तुरन्त दिएन भने चारैतिरबाट घेरेर तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न, नत्र राजीनामा दिनुहोस् भनेर चारैतिरबाट घेर्ने गर्छ। त्यसले गर्दाखेरि एउटा निरीह कर्मचारी जहिले पनि बसिराखेको हुन्छ। अब त्यसैले गर्दाखेरि कुनै चिज देखिहाल्यो भने पनि हाम्रा साथीहरू त्यहाँ फिल्डमा तुरन्तै आएर चाहिँ नि यहाँ कम्प्लेन गर्न सक्ने क्षमताको छैन।
अब हामी विद्यालय शिक्षाको जनशक्ति विकासको जिम्मा लिने शैक्षिक जनशक्ति विकास केन्द्रको उपनिर्देशक ईश्वरी प्रसाद पोखरेलसँगको कुराकानी सुनाउनेछौँ। पोखरेलसँग गरिएको कुराकानी जनशक्ति विकासतर्फ मात्रै भन्दा पनि समग्रमा विद्यालय शिक्षाका विविध मुद्दामा केन्द्रित छ। आउनुहोस् दर्शकवृन्द, आफ्ना विचार स्पष्ट रूपमा राख्ने पोखरेलसँग हाम्रा सहकर्मी एलबी थापाले गर्नुभएको कुराकानीको सम्पादित अंश।
ईश्वरी सर, यो शैक्षिक जनशक्ति विकास केन्द्रले के कसको कस्तो विकास गर्दछ?
19 तरिकाका तालिम निकायहरू नेपालमा क्रियाशील छन्। अब त्यसमध्येको शिक्षासित आबद्ध भएर शिक्षाकै लागि वृत्ति विकासको लागि र शिक्षकहरूकै शिक्षक अर्थात् शैक्षिक जनशक्ति व्यक्तिहरूको क्षमता अभिवृद्धिको लागि खोलिएको शैक्षिक जनशक्ति विकास केन्द्र हो। यसले शिक्षा मन्त्रालय अन्तर्गत रहेका शिक्षा सेवाका, अरू सेवाको होइन, शिक्षा मन्त्रालय अन्तर्गत अरू अरू सेवाका पनि हुनुहुन्छ, त्यसको होइन, शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा सेवाका कर्मचारीहरूको र तदअन्तर्गत विद्यालय शिक्षाका शिक्षकहरूको क्षमता विकासमा क्रियाशील बढी छ।
यहीँ काठमाडौँको इटुम्बहालमा 2जना विद्यार्थी छन्, 4जना शिक्षकहरू रहेको अवस्था यहीँ छ। हामी हुम्ला जुम्ला डोल्पा दूरदराजका कुराहरू गर्न परेन। भनिसकेपछि अब कसरी व्यवस्थापन गर्ने हो?
यो देशभरिको अवस्थामा एउटा अपाच्य उदाहरण नै हो र यहाँ भक्तपुरमा पनि बारम्बार यो केसहरू आइरहेको छ र देखाइएको छ। तर यसलाई मैले के भन्छु भने त्यो सामुदायिक विद्यालय कसैलाई नचाहिएको भने झिकिदिनुपर्छ। तर झिकिदिँदाखेरि आम जनताहरूसित बसेर यो सम्पत्ति आज तिमीलाई नचाहिए पनि भोलि तिम्रा सन्तानको लागि चाहिन्छ भनेर बहस गराएर झिक्ने या यसलाई बचाउने हो भने तिम्रा छोरछोरी यहाँ हुने कि नहुने भनेर पहिला प्रतिबद्धता गराउनु पर्ने हुन्छ। संसदले पास गर्नुपर्छ एउटा प्राइभेट स्कुल थप्ने कि नथप्ने भनेर। तर हाम्रो यहाँ म जस्ता लोभी पापीका हातमा माविसम्मको स्कुल स्वीकृति गर्ने अनुमति चलाउ भनेर दिने पद्धति विकास भए। र यति मात्रै होइन, पछिल्लो उदारीकरणको सिस्टमले त के गरिदियो, यता सरकारी स्कुल राम्रै सामुदायिक चलिरहेको छ भने त्यसैका कोखामा
अर्को निजी विद्यालय को पनि स्वीकृति
निजी विद्यालय अझै उस्तै परे मेरै संलग्नतामा म जस्तै मान्छे संलग्न भएर त्यहाँको स्कुलको हेडमास्टर पनि संलग्न भयो, स्कुलको अध्यक्ष पनि संलग्न भयो, उनीहरूले पनि सेयर हाले, मलाई पनि त्यो स्वीकृति दिए बापत गोजीबाट हाल्नु परेन होला, मैले पनि त्यहाँ सेयर पाएँ।
बोलाए केही नकारात्मक।
यो तरिकाबाट हामीले कति सम्मानपूर्वक काम गऱ्यौँ, कति दुरुपयोग पूर्वक गऱ्यौँ, त्यसका प्रतिफलहरू आज हामीले देखिरहेका छौँ।
शिक्षकको क्षमता अभिवृद्धिको तालिम यहाँहरूले लगातार गरिराख्नु भएको छ अनि शिक्षकहरूले पठन पाठनको काम पनि गरिराख्नु भएको छ। तालिम प्राप्त शिक्षकहरू जो सेवा प्रवेशका लागि पनि र सेवाको बिचमा पनि रिफ्रेसर पुनर्ताजगी तालिम पनि यहाँहरूले सञ्चालन गर्नुहुन्छ।
हजुर,
अनि यति योग्य शिक्षकहरूबाट पठन पाठनको कामहरू गरिरहँदाखेरि विद्यार्थीहरूले 8 कक्षासम्म पढ्दा, 5 कक्षासम्म पढ्दाखेरि पनि आफ्नो नाम शुद्ध नेपालीमा लेख्न नसकेको विभिन्न रिपोर्टहरूले बताएका छन्। अब कहाँनिर चाहिँ चुकिएको होला?
यो तालिम भनेको उसले खोज्यो कि हामीले दियौँ, डिमान्ड हो कि सप्लाई हो, यसले पनि असर गर्दो रहेछ। उसले मलाई यो चिज कक्षा कोठामा जाँदाखेरि मलाई यो अप्ठ्यारो पर्यो, आज मलाई प्यारेन्ट्सहरूले यो क्वेसनहरूले मलाई
घोचे च्यालेन्ज गरे,
च्यालेन्ज गरे, विद्यार्थीहरूलाई मैले सन्तुष्ट गर्न सकिनँ कि त मैले अब जागिरबाट सेवाबाट अलग्गिनु पर्ने भयो। म जागिरबाट अलग्गिनु भनेको मेरा केटाकेटी भोकै मर्नु हो, यो अपर्च्युनिटीबाट गुम्नु हो। त्यसले गर्दा म समयमा छु, म उत्सुक छु, म सिक्न चाहन्छु, म यो के गर्दाखेरि म प्रभावकारी हुन्छु भन्ने किसिमको सायद शिक्षक उत्पादन हाम्रो समाजले देखिसकेन, राज्यले त्यस्ता व्यक्तिहरूलाई प्रमोट गर्न चाहेन। हिजो हाम्रा विकृति रहे, हामी जागिर खाने भयौँ। किन यहाँलाई थाहा नै होला, इलाममा म गएँ जिल्ला शिक्षा अधिकारी भएर, मैले यस्तो विकृति काम गरेँ कि मलाई कालो मोसो लगायो भने भोलि मलाई चाहिँ नि यहाँको मन्त्री सचिवलाई मैले रिझाउन सकेँ भने म काठमाडौँकै जिल्ला शिक्षा अधिकारी हुने दिन थिए। हाम्रो राज्य संयन्त्र भनेको इमान्दार मान्छेहरूभन्दा बेइमान, गुटगत र भ्रष्टहरूले बढी नियन्त्रण गरेको मुलुक हो भन्दा मलाई अप्ठ्यारो लाग्दैन। किन भन्दा मैले अहिले 22 वर्ष यसमा बिताएँ, 10 वर्ष म माविको टिचर भएर बिताएँ, अहिले 10 म लगभग 22 वर्ष गर्दा मैले अहिले लगभग 31-32 वर्षको अनुभवमा मैले सिकेको भनेको यो हाम्रो राज्य संयन्त्र, राज्यको सार्वजनिक प्रशासन लोगो र हस्ताक्षर बेच्नको लागि क्रियाशील छ। वास्तवमा जिल्ला शिक्षा कार्यालय कहिलेबाट भ्रष्ट भएको तपाईँलाई थाहा छ? जहिलेबाट जिल्ला शिक्षा कार्यालयले भवन वितरण गर्ने र त्यहाँका लेनदेनका कुराहरू हुन थाले भन्ने सुनिन्छ तहिलेबाट, र जिल्ला शिक्षा अधिकारीका पदहरू पनि किनबेच हुन थालेको सायद त्यही बेलाबाट हो भन्ने मलाई अनुभूत हुन्छ। यद्यपि मैले अहिलेसम्म ब्रिफकेस बुझाउनु परेको पनि छैन, म त्यो ठाउँमा पुगेको पनि छैन, मेरो त्यो आकाङ्क्षा पनि छैन। तर भइरहेकाहरूले जुन किसिमको गुनासो व्यक्त गर्नुहुन्छ र पदबाट जिसिएबाट झिक्दाखेरि एक हप्तासम्म ज्वरै आए गरेर सुत्ने, त्यो पद पाएँ भनेर भन्दाखेरि भोलि पनि बिहान आउला नभनेर चाहिँ नि रातारात कुम्लो बोकेर दौडेर अर्कन दिन सूर्य ऐपछि एक महिना लाग्ने अर्थात् एक हप्ता लाग्ने ठाउँमा अर्कन दिन पुगिसके हुन्छ। त्यो देख्दाखेरि पक्कै पनि यो त्यति राम्रो छ भन्ने मलाई लाग्दैन। अघि मैले भनेको थिएँ, कुनै ठाउँमा कालो मोसो लगाइएको मान्छे कुनै ठाउँमा फेरि अर्को पाउँछ, त्यो नजरानाहरू पनि छ भन्ने किसिमले गर्दा फुलमाला लगाइदिने अर्कै हो, त्यो भ्रष्टको ग्रुपले हो, त्यो जनतासित सरोकारको छैन।
फेरि फुलमाला।
अब मेरो विशेष जोड के हो भने अब स्थानीय तहका जनप्रतिनिधिहरूले छातीमा हात राखेर मेरो छोरा पनि यहीँ पढ्ने हो, छोरी पनि यहीँ पढ्ने हो, नाति नातिना पनि यहीँ पढ्ने हो, त्यसले गर्दा कस्तो विद्यालय बनाउने भनेर उहाँहरूले सुरुवात गर्नुभयो भने सायद उहाँहरूले सही सही बाटोहरू दिन सक्नुहोला। स्थानीय तहमा यति शिक्षक दरबन्दी छ भनिसकेपछि त्यो दरबन्दी उसले थाहै राख्ने, अस्थायी राख्ने त्यो अधिकार नेपाल सरकारले अब बोल्नु हुँदैन, त्यो अधिकार उसैलाई दिनुपर्छ। उसले अहिले पाइरहेको तलबमा अस्थायी नै राख्छु, अहिले राखेको तलबमा तँलाई 35% थप्छु, तेरो काम राम्रो नहुँदा दिन एक दिन पनि राख्दिनँ भन्ने भए पनि उसैलाई अधिकार, म एक पैसा पनि थप्दिनँ अस्थायी नै राख्छु भने पनि उसैलाई अधिकार, होइन म त थाहै गर्छु, ग्रेड पनि दिन्छु आदि गर्छु भने पनि उसैलाई अधिकार। तर उसले आफू खुसी थाहै नगर्ने गरी प्रदेश तहमा शिक्षक सेवा आयोग रहला या लोकसेवा आयोगकै रहला, किनभने राज्यकै सम्पत्तिबाट जाने भइसकेपछि एउटा निकाय रहला, उसलाई थाहैको लागि आग्रह गरिदिने। त्यो भयो भने सायद शिक्षक पनि सेक्युरिटी होला। सेक्युरिटी चाहिन्छ, किन मरेपछि पनि उसको घर परिवार जीवन जागिरको अवधि पछि पनि चाहिन्छ। तर अहिलेको जस्तो विकृति हुने हो भने यो सेक्युरिटीको खाँचो छैन। म जस्तै गरेर जागिर खाने र मलाई जस्तै गरेर पालिराख्ने हो भने यो थाईको पद्धति बन्द गर्नुपर्छ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। यो कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता फेरि यस्तै शैक्षिक चासोका विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।